नमस्कार, आजको फ्रेस प्रेस बुलेटिनमा तपाईहरुलाई स्वागत छ। म समाचार प्रस्तोता युनिस कोइराला। सुरु गरौँ आजका मुख्य खबरहरूबाट। समानुपातिक तर्फको मतगणना सकिएको छ। इलाम र गोर्खाको मतगणना सकिएसँगै समानुपातिक तर्फको सम्पूर्ण मतगणना सकिएको। समानुपातिक तर्फको मतगणना सकिएसँगै राजनीतिक दलले पाउने सिट संख्या निर्धारण भएको छ। समानुपातिक निर्वाचनतर्फ 1,07,39,115 मतगणना भएको निर्वाचन आयोगले जनाएको छ। कुल गणना भएको मतमा रासोपा सबैभन्दा ठूलो दल बनेको छ। क्रमानुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपा दोस्रो, तेस्रो, चौथो, पाँचौं र छैटौं ठूलो दल बनेका छन्। रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा अब राष्ट्रिय दल बन्ने भएका छन्। राष्ट्रिय दल बन्नका लागि प्रत्यक्षतर्फ एक सिट जित्नुपर्ने र समानुपातिकतर्फ कुल सदरमतको 3% मत प्राप्त गर्नुपर्ने हुन्छ। रासोपाले 47.85% मत प्राप्त गरेको छ भने दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 17,49,583 मत अर्थात् 16.29% मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा एमाले 13.49% अर्थात् 14,48,854 मत प्राप्त गरेको छ। 8,05,773 मतसहित नेपाली कम्युनिस्ट पार्टी चौथो स्थानमा रहेको छ भने हर्क साम्पाङ अध्यक्ष रहेको दल श्रम संस्कृति राप्रपाभन्दा माथि रहेको छ। राप्रपाले 3,29,472 मत प्राप्त गर्दा श्रम संस्कृतिले भने 3,78,649 समानुपातिक मत ल्याएको हो। समानुपातिकतर्फ 51वटा दलले थ्रेसोल्ड कटाउन सकेनन्। जसपा, जनमत, नागरिक उन्मुक्ति, राष्ट्रिय परिवर्तन पार्टी, नेमकिपा लगायत 51वटा दलले 3% मत प्राप्त गर्न नसक्दा उनीहरूले प्राप्त गरेको मत खेर जाने भएको छ। जनमत र जसपाले 2079को निर्वाचनमा थ्रेसोल्ड कटाएका थिए भने यसपालि रासोपाको लहरमा परेर जनमत र जसपाले संसद भवनमा स्थान नपाउने भएका छन्। यसपटक थ्रेसोल्ड नकटाएका 51वटा दलहरू कुनैले पनि प्रत्यक्षतर्फ एक स्थानमा पनि जित निकाल्न सकेनन्। समानुपातिकतर्फ समेत थ्रेसोल्ड कट्न नसक्दा यसपटकको संसदमा 6वटा मात्र दलको प्रतिनिधित्व हुने भएको छ। संसदमा प्रतिनिधित्व गर्नेमा रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति, राप्रपा र स्वतन्त्रतर्फ महावीर पुन रहनेछन्। प्रत्यक्ष र समानुपातिकतर्फ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्ने देखिएको छ। समानुपातिकतर्फको मत र अङ्कगणित मिलाउँदा रासोपाले 182 सिट जित्ने देखिएको छ। दुई तिहाई ल्याउन 184 सिट जित्नुपर्ने हुन्छ, तर रासोपा 2 सिटले चुक्दा दुई तिहाईबाट टाढा रहेको। यसैगरी नेपाली काङ्ग्रेसले 38 सिट जित्ने भएको छ भने तेस्रो ठूलो दल बनेको एमाले 25 सिट प्राप्त गर्ने देखिन्छ। यता प्रचण्डको नेकपाले 17 सिट प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले क्रमशः 7 र 5 सिट जित्ने छन्। देशैभरि एक स्थानबाट मात्र स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देशमा बालेन शाहले रिप्लाई गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हालै सम्पन्न निर्वाचनमा ऐतिहासिक जित निकाल्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहलाई दिएको शुभकामना र उक्त पोस्टमा बालेन शाहको रिप्लाईका बारेमा चर्चा चुलिएको छ। मोदीले स्ट्याटस मार्फत रवि र बालेनलाई शुभकामना दिँदै भारत अब बन्ने नेपालको सरकारसँग दुवै देशको पारस्परिक हित र समृद्धिका लागि कार्य गर्न तयार रहेको बताएका थिए। मोदीको उक्त स्ट्याटसमा बालेनको रिप्लाई आएको। बालेनले रिप्लाईमा मोदीलाई धन्यवाद दिँदै नेपाल भारतबीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिमाणमुखी बनाउने र सधैँ सहकार्य गर्ने विश्वास व्यक्त गरेका थिए। साथै उनले लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत र भारतीय जनतालाई हार्दिक बधाई समेत ज्ञापन गरेका थिए। रवि लामिछानेमाथि रहेको सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटमा सुनवाई हुने भएको छ। बुधबार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासमा उक्त रिटको सुनवाई हुन लागेको हो। यसअघि सोमबार सर्वोच्चले यो रिट हेर्न नभ्याउनेमा राखेको थियो। युवराज सफल र अधिवक्ता आभास रेग्मीसहित कानुनका विद्यार्थीहरू र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले पार्टीभित्र एकता र रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। उनले सभापति गगन थापालाई सम्बोधन गर्दै हालै सम्पन्न निर्वाचनको परिणाम अपेक्षा अनुसार नआए पनि लोकतन्त्रको रक्षा, विधिको शासन सुदृढीकरण र राजनीतिक स्थायित्वलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। श्रेष्ठले देश अहिले पुनः लयमा फर्कने प्रक्रियामा रहेको उल्लेख गर्दै थापाको नेतृत्वले पार्टीभित्र नयाँ आशा र दिशानिर्देशन दिएको बताए।
उनका अनुसार निर्वाचन परिणामले नेपाली काङ्ग्रेसलाई समय अनुकूल बन्न, युवाहरूको आकांक्षा आत्मसात गर्न र सङ्गठनात्मक रूपमा रूपान्तरण हुन स्पष्ट सन्देश दिएको छ। श्रेष्ठले निर्वाचन परिणामलाई केवल नेतृत्वको असफलता मात्र नभई जनताको चाहना अनुसार पार्टीलाई रूपान्तरण गर्न नसकिएको चेतावनीका रूपमा लिनुपर्ने धारणा व्यक्त गरे। साथै श्रेष्ठले अब वाडा तहदेखि गाउँ, नगर, क्षेत्र, जिल्ला हुँदै केन्द्रसम्म सङ्गठन सुदृढीकरण गर्दै अघि बढ्नुपर्नेमा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचनको खर्च विवरण बुझाएका छन्। लामिछानेले मंगलबार जिल्ला निर्वाचन कार्यालय चितवन पुगी आफ्नो खर्च विवरण बुझाएका हुन्। चितवन 2बाट निर्वाचन लडेका लामिछानेको विवरण अनुसार उनले कुल 9,89,987 रुपैयाँ खर्च गरेको पाइएको छ। विभिन्न 10वटा खर्च शीर्षकमा विवरण पेश गरेका लामिछानेको सबैभन्दा धेरै खर्च यातायात तथा इन्धनमा भएको देखिन्छ। सबैभन्दा बढी यातायात तथा इन्धनमा 2,95,000 खर्च रहेको छ भने सबैभन्दा कम हवाई खर्च रहेको छ। मनोनयन दर्ताको 10,000 खर्च बाहेक हवाई खर्चमा लामिछानेले 13,626 रुपैयाँ खर्च गरेका छन्। त्यसैगरी झन्डा र ब्याचमा 1,12,000 खर्च भएको छ भने खाद्यान्न र रासनमा 1,96,000 खर्च भएको देखिन्छ। पर्वतका विभिन्न पालिकामा व्यावसायिक रूपमा पालिएका बङ्गुरमा अफ्रिकन स्वाइन फ्लूको सङ्क्रमण बढेको छ। बङ्गुरमा लागेको अफ्रिकन स्वाइन फ्लूको कारण पर्वतमा मात्रै 46वटा बङ्गुर मरेका छन्। सदरमुकाम आसपासका क्षेत्रमा गरिएको परीक्षणमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएपछि किसान तथा बङ्गुर पालकलाई सतर्कता अपनाउन भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालय पर्वतले आग्रह गरेको छ। उक्त कार्यालयका अनुसार कुस्मा नगरपालिका क्षेत्रमा पालिएका केही बङ्गुरमा ज्वरो आउने, कान, पुच्छर र पेटको तल्लो भाग निलो हुने, खाना नखाने र अचानक मृत्यु हुने जस्ता लक्षण देखिएपछि परीक्षण गरिएको थियो। नमुना सङ्कलन गरेर ऱ्यापिड किट परीक्षण गर्दा बङ्गुरमा अफ्रिकन स्वाइन फिभर पोजिटिभ देखिएको कार्यालयले जनाएको छ। बाराको निजगढ नगरपालिका 11 रतनपुरबाट 12 किलो 230 ग्राम लागु औषध गाँजासहित दुईजनालाई मङ्गलबार बिहान प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जितपुर सिमरा उपमहानगरपालिका 19मा बस्ने 35 वर्षीय फिरोज देवान र रौतहट गौर नगरपालिका 9मा बस्ने 19 वर्षीय तरबेज आलम रहेका छन्। अस्थायी प्रहरी पोस्ट रतनपुरबाट खटिएको प्रहरीले ग 6 प 8851 नम्बरको मोटरसाइकलमा सवार फिरोजलाई 6 किलो 450 ग्राम र मधेस प्रदेश 03038 प 1209 नम्बरको मोटरसाइकलमा सवार तरबेजलाई 5 किलो 780 ग्राम गाँजासहित पक्राउ गरेको हो। यसका साथै चितवन भरतपुर महानगरपालिका 18 लाउरे चोकबाट नियन्त्रित लागु औषध ट्रमाडोल 220 ट्याब्लेटसहित सोही महानगरपालिका 23 जगतपुर बस्ने 29 वर्षीय सोम पाण्डेलाई समेत मङ्गलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चनौलीबाट खटिएको प्रहरीले उनलाई उक्त लागु औषधसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। भारतको गुजरात स्थित बदोदरा सहरमा पर्ने पारुल युनिभर्सिटीमा बम राखिएको धम्की आएपछि तनावको स्थिति उत्पन्न भएको छ। एउटा अज्ञात समूहबाट बम प्लान्ट गरेको इमेल आएपछि युनिभर्सिटी प्रशासनले क्याम्पस परिसर खाली गराएको छ भने सुरु हुन लागेको परीक्षाहरू पनि तत्कालका लागि सारेको छ। The Indian एक्सप्रेसका अनुसार पारुल युनिभर्सिटीले प्रहरीलाई घटनाको जानकारी दिए पश्चात लोकल क्राइम ब्रान्च र स्पेसल अपरेसन ग्रुपका साथै बम डिस्पोजल स्क्वाड युनिभर्सिटी पुगेका थिए। बदोदरा पुलिसका अनुसार भने सो स्थानमा कुनै पनि शङ्कास्पद वस्तु फेला परेको भने छैन। उक्त विश्वविद्यालयमा हाल 29 देशका 65,000 विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 3,000 बढी नेपाली विद्यार्थी समेत रहेका छन्। इजरायलले पुनः लेबनानमा हमला गरेको छ। राजधानी बेरुतको एक अपार्टमेन्टमाथि इजरायलले एयर स्ट्राइक गरेको हो। यसभन्दा अगाडि आइतबार इजरायलले बेरुतमा गरेको हमलामा परी 5 जना इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको मृत्यु भएको थियो। इजरायलको हमलामा परी इरानका सुप्रिम लिडर अली खामेनीको मृत्युपछि इरान समर्थित हिजबुल्ला समूहले इजरायलमाथि हमला गरेको थियो। सो पश्चात इजरायलले गरेको जवाफी कारवाहीमा परी लेबनान पनि यो युद्धबाट प्रभावित हुन पुगेको छ। हिजबुल्ला समूहको हमला पश्चात इजरायलले दक्षिणी र पूर्वी लेबनानमा आक्रमण गरेको थियो, जहाँ 80 बालबालिकासहित 500 जनाले ज्यान गुमाएका छन्। संसारकै सबैभन्दा महत्त्वपूर्ण व्यापारिक केन्द्र रहेको स्ट्रेट अफ हर्मुजमा इरानले माइन बिछ्याउन सुरु गरेको छ। सीएनएनका अनुसार इरानले स्ट्रेट अफ हर्मुजमा माइन्स बिछ्याउने कार्य सुरु गरेको हो। हर्मुजबाट विश्वको तेल सप्लाईको 20% तेल जाने हुँदा इरानले अमेरिका र इजरायलमाथि दबाब सिर्जना गर्न यो कार्य गरेको हो भन्न सकिन्छ। तर युएस मिलिट्रीले भने इरानको 16वटा माइन बिछ्याउने भेसल्स ध्वस्त पारेको दावी गरेको छ।
रोइटर्सका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले बिछ्याएका माइन्सहरू हटाउनु पर्ने आदेश दिएपछि युएस सेन्ट्रल कमान्डले इरानका भेसल्स ध्वस्त पारेको बताएका छन्। वैदेशिक रोजगारीमा गएकाका लागि फेरि अर्को आइपिओ खुलेको छ। टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडले आजदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ खुला गरेको छ। कम्पनीले 42,30,668 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको हो, जसमध्ये 12 लाख कित्ता साधारण सेयर भोजपुर जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याइएको छ। यस्तै सर्वसाधारणतर्फ छुट्याइएको सेयरमध्ये 3,03,067 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्याइएको कम्पनीले जनाएको छ। यस आइपिओमा न्यूनतम 10 कित्ता र अधिकतम 50,000 कित्तासम्म आवेदन दिन सकिनेछ। आज बुधबार पनि सुनको भाउ बढेको छ। मङ्गलबार 3,800 रुपैयाँले बढेको सुनको भाउ बुधबार पनि प्रति तोला 2,000 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 3,19,000 रुपैयाँमा किनबेच भइरहेको छ। सुनको भाउ बढ्दा आज चाँदी भने स्थिर रहेको छ। मङ्गलबार झैँ आज बुधबार पनि चाँदी प्रति तोला 5,720 रुपैयाँमा कारोबार भइरहेको छ। आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। हाल देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। तराई र उपत्यकाका केही स्थानहरूमा तुवालो पनि लागेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। यस्तै आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको सहित कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। यसका साथै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।